मुसारिदिनुभयो। सासुआमाले भन्नुभयो, "नाइ बुहारी, त्यसरी नरो। आमाको मन कहिल्यै छोरा-छोरीसँग रिसाउँदैन। तँ आफ्नो गल्ती महसुस गरेर आइस्। मेरो लागि यो नै सबैभन्दा ठूलो औषधि हो। त्यसपछि जेठानीले पछाडि फर्केर देउरानीतिर हेरिन्। देउरानी अझै पनि कुनामा बसेर रोइरहेकी थिइन्। जेठानीले देउरानीको दुवै हात समातिन् र भनिन्, "कान्छी, मलाई माफ गरिदे। म तेरो ठुली दिदी भएर पनि बैरी जस्तो भएँ। तँ सोझी छस्, ज्ञानी छस्। तैँले यो घर र आमालाई सम्हालिस्। मैले तँलाई धेरै दुःख दिएँ। देउरानीले जेठानीका शब्द पूरा हुनै नदिई उनले जेठानीलाई कसेर अँगालो हालिन्। देउरानीले रुँदै भनिन्, "नभन्नुहोस् दिदी त्यसरी। हजुर त मेरी आमा जस्ती दिदी हो। गल्ती त मेरो पनि भयो होला। हजुर फर्किएर आउनुभयो, मलाई त संसारकै सबैभन्दा ठूलो खुसी मिल्यो। दुवै बुहारीहरू सासुआमाको अगाडि एउटै अँगालोमा बाँधिएर रोइरहेका थिए। त्यो रोदन दुःखको थिएन, मनभित्र जन्मेको वर्षौंको मैलो र रिस पखालिएको खुसीका आँसु थिए। सासुआमाले दुवै बुहारीका हातहरू ल्याएर एउटै ठाउँमा राखिदिनुभयो। उहाँका आँखाहरूबाट खुसीका आँसु बगिरहेका थिए। सासुआमाले भन्नुभयो, "मेरा दुई लक्ष्मीहरू, हेर त, तिमीहरू मिल्दा यो अँध्यारो कोठा पनि कति उज्यालो भयो। जीवनमा सानोतिनो असमझदारी भइरहन्छ, तर त्यसैको लागि आफ्नो परिवार र चुलो कहिल्यै फुटाउनु हुँदैन। तिमीहरू एउटै भएर बसेको हेर्ने मेरो अन्तिम इच्छा थियो। आज भगवानले मेरो पुकार सुन्नुभयो। त्यस रात त्यो घरमा फेरि एकपटक सबैभन्दा ठूलो आत्मीयता छायो। जेठानीले देउरानीसँग मिलेर सासुआमालाई तातो सुप र औषधि खुवाइन्। सासुआमाको अनुहारमा महिनौंपछि न्यानो मुस्कान फर्किएको थियो। पश्चाताप, क्षमा र प्रेमले भरिएको त्यो रातले फुटेका मनहरूलाई फेरि एकै ठाउँमा ल्याएर जोडिदिएको थियो। भोलिपल्टको बिहान त्यो घरका लागि एउटा नयाँ उज्यालो र नयाँ आशा लिएर आयो। जेठानी एका बिहानै उठिन्। उनले सबैभन्दा पहिले आँगनको कुनामा आफैंले माटो र ढुङ्गाले बनाएको त्यो छुट्टै चुलोतिर हेरिन्। त्यो चुलो जसले परिवारलाई टुक्रा टुक्रा पारेको थियो, आज जेठानीलाई त्यसको कुनै आवश्यकता थिएन। उनले आफ्नै हातले।